रोएको देवता। पहाड र तराईको सिमानामा एउटा ठाउँ थियो, जुन न नक्सामा चिनिन्थ्यो न यात्रुले रोज्थे, जसको नाम थियो छायापुर। छायापुरको विशेषता गाउँ होइन, गाउँको बीचमा उभिएको एउटा अत्यन्त पुरानो बरको रुख हो। त्यो रुख यति विशाल थियो कि त्यसको छायाले पुरै गाउँ ढाक्थ्यो। गाउँले भन्थे, घामले होइन, यस रुखको मौनले हामी बाँचिरहेका छौँ। छायापुरमा एउटा नियम थियो, बरको रुखमुनि राति कोही सुत्दैन, किनकि हरेक अमावस्याको रात त्यहाँबाट मानिस रोए जस्तो आवाज आउँथ्यो। कसैले देखेको थिएन, तर सबैले सुनेका थिए। बुढी आमाले नातिलाई भन्थिन्, त्यो रोदन देउताको हो, जो पूजा नपाएर होइन, बुझाइ नपाएर रोइरहेको छ। एक दिन छायापुरमा बाहिरबाट एक युवा आए, नील। नील पढे लेखेको थियो, तर थाकेको थियो। उसको जीवनमा देउता थिएनन्, विश्वास टुटिसकेको थियो। गाउँलेहरूले चेतावनी दिए, बरको रुखमुनि नबस। नील मुस्कुरायो, यदि देउता रोइरहेका छन् भने कुनै न कुनै प्रश्न बाँकी छ। त्यो रात नील बरको रुखमुनि बस्यो। हावा चलेन, पात हल्लिएन, तर रुखको जराबाट स्वर आयो, तिमी डराएनौ? नील चकित भयो, तर भागेन। म डरभन्दा थाकेको छु। लामो मौनपछि स्वर आयो, त्यसैले तिमी देख्न सक्छौ। रुखले कथा सुनायो, कसरी हजारौँ वर्षअघि एक साधारण मानिस मानिसहरूलाई न्याय सिकाउन उठ्यो, तर जब उसलाई पूजा गरियो, उसले प्रश्न गर्न पाउने अधिकार गुमायो। देउता बनेपछि म बोल्न पाइनँ, स्वर काप्यो, मलाई रुखमा बाँधियो ताकि म हिँड्न सकौँ, नहिँड्न सकौँ, न असहमत हुन सकौँ। नीलले पहिलो पटक सोध्यो, तपाईँ चाहनुहुन्छ के? उत्तर आयो, मुक्ति होइन, म चाहन्छु मानिसले देउतालाई होइन, आफ्नो विवेकलाई सुन्नु। जब नीलले त्यो सत्य गाउँलेहरूलाई सुनायो, मानिसहरू डराए। यदि देउता हटे भने हामी कसलाई दोष दिने? हामी कसरी समस्याहरूबाट बाहिर निस्कने? यदि रुख काटियो भने हाम्रो डर कहाँ राख्ने? गाउँ दुई भागमा फट्यो। एक रात बरको रुखमा आगो लगाइयो, तर अचम्म रुख जलेन। बरु रुखको जराबाट मान्छेका आकृतिहरू देखिए, पुराना पुर्खाहरू। त्यो दृश्यले गाउँको आँखा खोल्यो। त्यो रात देउताले अन्तिम पटक रोए। अब म चुप हुन सक्छु, उसले भन्यो, किनकि अब तिमीहरूले प्रश्न गर्न थालेका छौ। बरको रुख बिस्तारै सुक्यो, तर गाउँ पहिलोपटक सजग भयो। आज छायापुरमा बरको रुख छैन, तर त्यहाँ डर पनि छैन। नील यात्रामा निस्कियो। ऊ कथा बोकेर हिँड्छ, देउताको होइन, मान्छेले आफै जागेको कथाको। देउता तब रुन्छ जब मानिस सोच्न छोड्छ र जब मानिस प्रश्न गर्न थाल्छ, देउता मुक्त हुन्छ।